यो कर्तव्य ज्यानमा 3वटा मुद्दा मात्रै दर्ता भयो, 3वटा मात्रै दर्ता भएको छ। त्यसमा 3मा 3वटा फर्च्योर भएको छ। अब मुद्दा दर्ता सङ्ख्या उल्लेखनीय रूपले घट्या छ कर्तव्य ज्यानको। त्यसै गरी ज्यान मार्ने उद्योगतर्फ आर्थिक वर्ष 80-81 मा 11वटा मुद्दा दर्ता गर्नुभएको रहेछ। त्यसमा 11 चाहिँ फर्च्योर भएको थियो। अहिले चाहिँ नि हामीले ज्यान मार्ने उद्योगमा 6वटा मुद्दा दर्ता गरेर 6वटै फर्च्योर भएको अवस्था छ ज्यान मार्ने उद्योगमा। त्यसै गरी भवितव्य ज्यानतर्फ 80-81 मा चाहिँ 30वटा मुद्दा दर्ता गर्नुभएको रहेछ। त्यसमा 7वटा फर्च्योर भएको रहेछ, 23वटा बाँकी रहेछ। अनि अहिले चाहिँ हामीले 25वटा मुद्दा दर्ता गरेका छौँ। यसमा सबै रनिङमै छ, कन्टिन्यू छ। यसै गरी फुटकर ज्यानतर्फ 80-81 मा 5वटा मुद्दा दर्ता गर्नुभएको रहेछ। त्यसमा 2वटा फर्च्योर भएको रहेछ, 3वटा चाहिँ बाँकी रहेछ। अहिले हामीले 9वटा मुद्दा दर्ता गरेर यो सबै रनिङमै छ। त्यसपछि विषादी सेवन गरी मृत्यु हुनेतर्फ 80-81 मा 14वटा मुद्दा दर्ता गर्नुभएको रहेछ। त्यसमा 7वटा फर्च्योर भएको रहेछ, बाँकी 7वटा रहेछ। अहिले हामीले 9वटा मुद्दा दर्ता गरेर यो पनि चालुमै छ। तुलना रूपमा अहिले पनि कमै छ, पहिला 14 थियो, अहिले 9वटा मात्रै मुद्दा दर्ता भएको छ। यो विभिन्न अवेरनेस लगायतका कार्यक्रम, यहाँहरूको पनि अवेरनेस कार्यक्रमले हुनुपर्छ जस्तो लाग्छ। तुलना रूपमा अहिले मुद्दा दर्ताको सङ्ख्या घट्या पनि छ, त्यसलाई पनि हामीले अवेरनेसै हुनुपर्छ, केही न केही हुनुपर्छ भन्ने लाग्छ। यसै गरी झुन्डिएर मृत्यु हुनेमा सबैभन्दा बढी छ सल्यानको हकमा। गत आर्थिक वर्षमा पनि सबैभन्दा बढी मुद्दा दर्ता झुन्डिएर चाहिँ आफै मृत्यु वरण गर्ने थियो। त्यसमा गत आर्थिक वर्षमा चाहिँ नि गत भन्नाले 80-81 मा 38वटा मुद्दा दर्ता भएको रहेछ। त्यति बेला 14वटा फर्च्योर भएको रहेछ, 24वटा बाँकी रहेछ। अहिले तुलना रूपमा घट्या छ। गत सालमा 38 थियो भने अहिले 33वटा मुद्दा दर्ता हामीले चाहिँ झुन्डी आत्महत्यामा गऱ्यौँ। यो सबै रनिङमा छ, 2 वर्ष हुन्छ। अब यसमा पीडित आफै पीडक आफै हुनुहुन्छ के अरे। यसमा केही सङ्ख्यामा घटाएको छ, तर अहिले हाम्रो मुद्दाको सङ्ख्या हेर्ने हो भने सबैभन्दा बढी झुन्डी आत्महत्यामै छ, 33वटा मुद्दा दर्ता भएको छ अहिले। त्यसै गरी आत्महत्या दुरुत्साहनमा गत 80-81 मा 2वटा मुद्दा दर्ता गरेर सबै फर्च्योर भएको रहेछ भने अहिले हामीले आत्महत्या दुरुत्साहनमा एउटा मुद्दा दर्ता गरेका छौँ, त्यो लुवाममा छ, चालुमै छ। त्यसै गरी चोरीको हकमा गत 80-81 मा कुनै पनि मुद्दा दर्ता भएको थिएन भने अहिले 2वटा मुद्दा दर्ता भएको थियो 80-81 मा। त्यसमा एउटा फर्च्योर भइसकेको छ, एउटा चालुमै छ, तल मोटरसाइकल चोरी सम्बन्धीको हो, यहाँहरूलाई जानकारी नै छ। त्यसै गरी जुवाको हकमा गत आर्थिक वर्षमा एउटा मुद्दा दर्ता भएर फर्च्योर भएको रहेछ भने अहिले जुवाको यो 80-81 मा हामीले जुवामा मुद्दा दर्ता गरेका छैनौँ। त्यसपछि ठगीमा 80-81 मा 6वटा मुद्दा दर्ता भएको छ, त्यसमा 6वटै फर्च्योर भएको रहेछ भने अहिले 81-82 मा 3वटा मुद्दा दर्ता भएर एउटा फर्च्योर भइसकेको छ, 2टा चालु अवस्थामै छ। यसै गरी लागु औषधमा 80-81 मा 5वटा मुद्दा दर्ता भएर 5वटै फर्च्योर भएको रहेछ भने अहिले 81-82 मा लागु औषधमा 6वटा मुद्दा दर्ता भएर 4वटा फर्च्योर भएको छ। यो चाहिँ एउटा बढेको देखियो, एउटा मुद्दा दर्ता बढेको छ लागु औषधमा। यसै गरी हात हतियार खरखजानामा गत 80-81 मा 4वटा मुद्दा दर्ता भएर सबै फर्च्योर भएको छ भने हात हतियार खरखजानामा अहिले हामीले एउटा मुद्दा दर्ता गरेर त्यो पनि फर्च्योर भएको अवस्था छ। अभद्र व्यवहारमा 80-81 मा 33वटा मुद्दा दर्ता भएको रहेछ, सबै फर्च्योर छ भने अहिले हामीले 22वटा मुद्दा दर्ता गरेका छौँ। यो पनि 10 सङ्ख्याले कम भएको छ अभद्र व्यवहार। यसको मतलब समाजमा केही चाहिँ सकारात्मक चेतना छ होइन, मानिसहरूमा केही चाहिँ छ भन्ने कुरा जानकारी हुन्छ। यसै गरी नागरिकता सम्बन्धी कसुरमा 80-81 मा एउटा मुद्दा दर्ता भएर फर्च्योर भएको रहेछ भने अहिले नागरिकता सम्बन्धी कसुरमा हामीले मुद्दा दर्ता गरेका छैनौँ, त्यस्तो आएको छैन। विद्युतीय कसुरमा 80-81 मा 4वटा मुद्दा दर्ता भएर 4वटै फर्च्योर भएको रहेछ भने यो चाहिँ 81-82 मा विद्युतीय कसुरमा कुनै पनि मुद्दा दर्ता भएको छैन।
हामीलाई थाहा नभए जस्तो के गर्ने? हामीलाई
त्यसै गरी आपराधिक उपद्रवमा 80-81 मा 2वटा मुद्दा दर्ता भएर दुईवटै फर्च्योर भएको रहेछ भने अहिले पनि हामीले 2वटा मुद्दा दर्ता गरेका छौँ आपराधिक उपद्रवमा, त्यसमा दुईवटै फर्च्योर भएको अवस्था छ।
तपाईँले त हामीलाई थाहा नभए जस्तो भन्नु। हुन्छ हुन्छ।
कुटपिट अङ्गभङ्गमा एउटा मुद्दा दर्ता भएको रहेछ 80-81 मा, त्यो फर्च्योर भएको छ भने अहिले पनि 81-82 मा पनि एउटा मुद्दा दर्ता भएर फर्च्योर भइसकेको अवस्था छ।
यो हामीले सुटिङ गर्ने पनि प्रदेश नमस्कार।
त्यसै गरी बहुविवाहको हकमा 80-81 मा 13वटा मुद्दा दर्ता भएको रहेछ, त्यसमा 13 चाहिँ फर्च्योर थियो भने अहिले बहुविवाहको 4वटा मात्रै मुद्दा दर्ता भएको छ, जुन पनि उल्लेखनीय रूपमा घटेको अवस्था छ। यसै गरी जबरजस्ती करौनी कसुरमा गत 80-81 मा 23वटा मुद्दा दर्ता भएर 22वटा फर्च्योर भएको रहेछ, एउटा बाँकी रहेछ भने अहिले चाहिँ नि हामीले 81-82 मा जबरजस्ती करौनीमा 20वटा मुद्दा दर्ता गरेर 19वटा फर्च्योर गरिसकेको अवस्था छ, एउटा बाँकी छ। होइन, यो पनि घट्यो, गतमा 23वटा मुद्दा दर्ता भएको थियो भने अहिले 20वटा मात्रै मुद्दा दर्ता भएको छ। यसै गरी जबरजस्ती करणी उद्योगको हकमा 80-81मा 4वटा मुद्दा दर्ता भएर 4वटै फर्च्योट भएको छ भने अहिले 6वटा मुद्दा दर्ता भएको छ, 6वटै फर्च्योट छ। यो उद्योगको चाहिँ अलिकति बढेको देखियो। गतमा 4वटा थियो भने अहिले 6वटा मुद्दा दर्ता भएको छ जबरजस्ती करणी उद्योगको हकमा। बैङ्किङ कसुरको हकमा 80-81मा 17वटा मुद्दा दर्ता भएको रहेछ, सबै फर्च्योट छ भने अहिले 20वटा मुद्दा दर्ता भएको छ, त्यसमा 14 फर्च्योट छ, 4वटा रनिङ छ। यो बैङ्किङ कसुर पनि 3वटा मुद्दाको बढेको देखियो। बैङ्किङ कसुरमा गतमा 17वटा दर्ता भएको थियो भने
यो ब्याङ्किङ कसरको के चेक बाउन्स हो कि के हो सर?
चेक बाउन्स 17वटा थियो भने अहिले 20वटा मुद्दा दर्ता भएको छ। अनि सवारी ज्यानको हकमा 80-81मा 10वटा मुद्दा दर्ता भएको थियो, त्यसमा 9वटा फर्च्योट, एउटा बाँकी थियो भने अहिले 12वटा मुद्दा दर्ता भएको छ। सवारी ज्यानमा पनि मुद्दा दर्ता बढेको देखियो, 2वटा मुद्दा बढी दर्ता भएको देखियो। यो पछिल्लो समयमा यो सवारी ज्यानको हकमा पहिला सुरुमा थिएन, आर्थिक वर्षको सुरुमा थिएन, यो पछिल्लो समयमा एकदमै सवारी ज्यानको अलिक बढी दुर्घटना भयो, यो अवस्था छ। यसै गरी सवारी ज्यान अङ्गभङ्गमा 80-81मा 5वटा मुद्दा दर्ता गर्नुभएको रहेछ, सबै फर्च्योट छ भने अहिले सवारी अङ्गभङ्गमा हामीले कुनै पनि मुद्दा दर्ता गरेका छैनौँ।
केही दिनमा हामी आउँछौँ होला, पर्सि आउँछौँ।
यसै गरी सवारी भव्यतव्यमा 80-81मा 5वटा मुद्दा दर्ता भएको रहेछ, 2वटा फर्च्योट भएको रहेछ, 3वटा बाँकी रहेछ भने अहिले हामीले सवारी भव्यतव्यमा 3वटा मुद्दा दर्ता गरेका छौँ, 3वटै रनिङ अवस्थामा छ, चालुमै छ।
हुन्छ। हस् सर, कति बजे 4 बजे भयो भने 3-4 दिन आउँछ।
त्यसपछि सार्वजनिक शान्ति विरुद्धको कसुरमा 80-81मा 2वटा मुद्दा दर्ता भएर सबै फर्च्योट छ भने अहिले सार्वजनिक शान्ति विरुद्धको कसुरमा हामीले कुनै पनि मुद्दा दर्ता गरेका छैनौँ।
त्यही अनुसारले।
यसरी कालो बजारीमा एउटा मुद्दा दर्ता भएको रहेछ 80-81मा भने 81-82मा कुनै पनि मुद्दा दर्ता भएको छैन। यसरी बोक्सीको आरोपमा 80-81मा कुनै मुद्दा दर्ता भएको छैन, 81-82मा पनि कुनै मुद्दा दर्ता भएको छैन। यसै गरी मानव बेचबिखन तथा ओसार पसारतर्फ 80-81मा एउटा मुद्दा दर्ता भएको रहेछ मानव बेचबिखनमा, त्यो पनि फर्च्योट भइसकेको अवस्था थियो भने अहिले हाम्रोमा 81-82मा पनि कुनै पनि मानव बेचबिखनको मुद्दा दर्ता भएको छैन।
जानुभयो। है सर, त्यही पत्रकार सर पत्रकार सरहरू मात्रै आउनु भएको छ कि इन्टरभ्यू।
यसै गरी अप्राकृतिक मैथुन भन्ने यो नयाँ चाहिँ किसिमको कसुर छ, यसमा 80-81मा कुनै मुद्दा दर्ता भएको छैन भने अहिले चाहिँ एउटा हामीले लुवामको हो जस्तो लाग्छ मलाई, अप्राकृतिक मैथुनमा मुद्दा दर्ता गरेका थियौँ।
हस् सर, हस् सर, हजुर हजुर, हस् हुन्छ, हजुर, हुन्छ, हस् सर, हुन्छ।
र तुलनात्मक रूपमा हेर्ने हो भने 80-81मा टोटल मुद्दा दर्ता 251वटा भएको थियो भने अहिले हाम्रो 81-82मा गएको आर्थिक वर्षमा 189 मात्रै मुद्दा दर्ता गरेका छौँ। धेरै घटेको छ। अब यसमा पनि धेरै फर्च्योट छ। हाम्रो कहाँ तकरिबन 50%को हाराहारीमा 2 वर्ष हकम्यादवाला हुन्छ। त्यसो भने कसुरदारै हुँदैन, पीडित पनि आफै पीडक पनि आफै। जस्तो आत्महत्या भइहाल्यो, विषादी सेवन गरेर भइहाल्यो, त्यसपछि लिएर चाहिँ भव्यतव्य ज्यानहरूमा यो 2 वर्ष हकम्याद हुन्छ। त्यो हिसाबले त्यो मुद्दा सङ्ख्या बढी छ तुलनात्मक रूपमा र अन्य हकमा त्यस्तो केही छैन। सरसर्ती यहाँहरूलाई यो जानकारी गराएँ। म यहाँहरूको हाम्रो सूचना ग्रुपमा यो फोटो गरेर हालेपछि यहाँहरूले यसलाई पनि मन्थन गर्नुहुन्छ र त्यसमा केही क्वेसन भयो भने मलाई सोध्नुभयो भने म त्यसलाई पनि क्लियर गराउँछु। अहिलेलाई यति भन्दै मैले आफ्नो प्रस्तुति यहीँ अन्त्य गरेँ है त। हस्, धन्यवाद।